2080 सालको भदौको 27 गते विद्यालय शिक्षा विधेयक संसदमा दर्ता भयो। अब दर्ता भइसके पछाडि त्यो शिक्षा विधेयक चाहिँ 28 सालको भन्दा पनि पश्चगामी भएर आयो क्या, हैन। त्यो फेरि त्यो शिक्षा ऐनको चाहिँ विधेयकको ड्राफ्ट कोर्ने त यही देशका चाहिँ निजामती तहका चाहिँ उच्च तहका कर्मचारीले हो नि त बना, हैन। अनि त्यसपछि हामी 2080 सालको चाहिँ आन्दोलन गर्न बाध्य भयौँ, हैन। शिक्षा ऐन त अग्रगामी आउनु पर्यो नि त, हैन। 28 सालको भन्दा पनि पश्चगामी आयो। आइसकेपछि हामीले आन्दोलन गऱ्यौँ, सहमति गऱ्यौँ। सहमति गरिसके पछाडि जुन हाम्रो आन्दोलनको चाहिँ जुन बलबाट सबै सांसदज्यूहरूले 152 जना भन्दा बढीले चाहिँ संशोधन प्रस्ताव हालिदिनु भयो। संशोधन प्रस्ताव चाहिँ 1758 संशोधन प्रस्ताव गयो, हैन। अनि विषयगत समितिमा मक्सिर 2080 को चाहिँ मक्सिर महिनामा चाहिँ विषयगत समितिमा गयो। र विषयगत समितिमा जाँदै गर्दा विषयगत समिति जिम्मेवार बनेन। उहाँहरूले बाहिर भाष्य के प्रयोग गर्नुभयो, संशोधन प्रस्ताव 1758 पर्यो, त्यो संविधान चाहिँ जारी गर्न भन्दा पनि शिक्षा ऐन जारी गर्न चाहिँ गाह्रो भयो भनेर उहाँहरू लाग्नु।